महसुस गरिरहेको छु है। बुढो त बुढो छ, तर मनमा चाहिँ एकदम जवान फिल गरिरहेको छु। अहिलेको समयमा चाहिँ हामीले वचन सुनाउनु, वचन बोल्नु चाहिँ धेरै चुनौतीले भरेको छ। म तपाईँहरूको बिचमा मानव जातिहरू है, मानिसहरूको इभोल्युसनहरू, मानिसहरू कसरी आएका छौँ अनि कस्तो प्रकारको पुस्ताहरू छ त्यो कुराहरू हेरेर अनि यो पुस्तामा चाहिँ हामी कसरी परमेश्वरको निम्ति अघि बढ्ने त्यो कुराहरूमा हामी हेर्नेछौँ है। यो पावर पोइन्ट पनि म देखाउनेछु अनि वचनमा बोल्नेछु। होमो एरेक्टस, यो चाहिँ तपाईँको जुजुहरू है, यो चाहिँ बाजेको बाजेहरू नि। होमो एरेक्टस भनेर इभोल्युसन सुरुमा चाहिँ यसरी भएको छ। अनि स्टोन एजको समयमा, अनि यो समयमा चाहिँ स्टोनले नै सबै कुराहरू ढुङ्गाले नै काम गर्ने। अनि यो समयमा चाहिँ उनीहरूले एउटा कुरोलाई चाहिँ उहाँहरूले गर्नु सकेको चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरूले फायरलाई चाहिँ उहाँहरूले पत्ता लगाउनु सक्यो, आगोको विषयमा चाहिँ उहाँहरूले पत्ता लगाउनु सक्यो। अनि नेक्स्ट त्यसपछि आयो आइरन एज, आइरन चलाउनु थाल्यो, आइरनले किसिम किसिम बनाउनु थाल्यो, टुल्सहरू बनाउनु थाल्यो, हतियारहरू बनाउनु थाल्यो। यसरी इभोल्युसनहरू भएर आइरहेको हामी पाउँछ। त्यसपछि हामी आउँछ फेरि इन्डस्ट्रियल रिभोल्युसन। त्यहाँदेखि इन्डस्ट्रीहरू स्टार्टअप भयो, सानो सानो इन्डस्ट्रीहरू स्टार्टअप हुँदै गयो, अलिक एडभान्स हुँदै गयो संसार। त्यसपछि अहिले इन्डस्ट्रीदेखि अहिले के भयो, एआईको समय आएको छ नि। Everything is AI, artificial intelligence, एकदमै एडभान्स भइसकेको छ यो वर्ल्ड। अनि अहिले एआईलाई पनि एउटा चाइनिज एपले ओभरटेक गरिसकेको छ। थाहा छ तपाईँहरूलाई? एनी वान? हाँ, डिपसिक। डिपसिक भनेर चाइनाले एप्स बनाएको छ, एआईलाई पनि त्यसलाई ओभरटेक गरिसकेको छ। मार्केट चाहिँ त्यो डिपसिकले नै पक्रेको छ। अहिले यस्तो समयमा हामी आएको छौँ। अनि हामी है एप्सदेखि चाहिँ अहिले स्मार्टफोनको समयमा आइपुगेको छ। स्मार्टफोन मात्रै नभएर अहिले रोबोट पनि आएको छ। रोबोट होइन, रोबोट नि, सबै रिमोटले चल्ने त्यस्तो आइसकेको छ। अब जेनेरेसन हेरौँ, silent generation 1928 to 1945, silent generation, second world वारको समयमा मान्छे जन्मेकोहरूलाई चाहिँ साइलेन्ट जेनेरेसन भन्छ। एजुकेसन पनि उहाँले पाउनु सकेन वार लडाइँले गर्दाखेरि। त्यसपछि आउँछ बेबी बुमर्स 1946 to 64। अनि यो 1946 to 64 जन्मेकोहरूले चाहिँ तपाईँहरू चर्चमा पनि छ होला अलिक नि सिनियरहरू बुढोहरू, मेरो समयमा त गाछमा चढ्थ्यो, मैले फलहरू टिप्थ्यो, आमहरू टिप्थ्यो भनेर छ है चर्चमा। त्यो चाहिँ उनीहरू चाहिँ यो समयमा जन्मेकोहरू नि। युथहरूलाई धेरै सिकाउँछ नि बुढोहरूले, हाम्रो समयमा त हामीले यो यो गर्थ्यौँ भन्ने चाहिँ यो समयमा जन्मेकोहरू। त्यसपछि आयो जेनेरेसन एक्स, 1965 to 1980 जन्मेको चाहिँ जेनेरेसन एक्स। त्यसपछि आउँछ जेनेरेसन why, millennials, 1980s to mid 1990s है। यो चाहिँ म पनि यहाँ पर्छ, तर हेयरस्टाइल तिनीहरू त खतरा छ, मेरो त्यस्तो छैन। एनी वान 1980s to 1990s जन्मेकोहरू यहाँ सायद छ होला धेरै। यस, माई पार्टनर्सहरू। त्यहाँदेखि उमेर त ग्याप छ तर 90 नि, 10 इयर्सको ग्याप छ यहाँ। त्यसपछि आयो जेनजी, 1990s to 2010। ओपा सराङ्गे भन्नेहरू नि, कोरियन इन्फ्लुएन्सहरू यो जेनजीहरू चाहिँ धेरै छ। Everything is Korean, they like Korean food, everything is Korean नि। सो जेनजी, जेनेरेसन जी भन्छ, जीलाई चाहिँ जुमर्स भन्छ है, जी भी भन्छ, जेड भी भन्छ नि। हामीले त हाम्रो टाइममा त जेड जेड भन्दै थियो, अहिले चाहिँ जी पनि भन्छ। सो 1990s to 2010 जन्मेकोहरूलाई चाहिँ जेनेरेसन जुमर्स, जेनजी भन्छ सर्टमा, Gen Z. We are Gen Z, you don't know anything है। अहिलेको नानीहरूले त्यस्तो भन्छ जेनजीहरू धेरैले, you don't know anything, we are Gen Z, what you know नि, त्यस्तो प्रकारको भन्छ। र यिनीहरूलाई के भी भन्छ, एउटा फेरि जेनजीलाई फेरि लस्ट जेनेरेसन पनि भन्छ, लस्ट जेनेरेसन। यो मैले बनाएको होइन, मसँग नरिसाउनु है, तर लस्ट जेनेरेसन, हराएको पुस्ता भनेर पनि भनिरहेछ। जेनजी कतिजना यहाँ छ हेरौँ त, मेजोरिटी जेनजी नै होला यहाँ। जेनजीहरू हात पुरा हराएकोहरू हो, चर्चमा आयो हराएकोहरू, तर यहाँ चाहिँ हराएकोहरू होइन है, एकदम परमेश्वरले चुनेकोहरू छ यहाँ, चुजन पिपल है, परमेश्वरले छानेकोहरू या जेनेरेसनहरू यहाँ आएको छ, हराएकोहरूलाई ल्याउने जेनेरेसनहरू यो चाहिँ है। त्यसपछि आयो generation alpha, born after 2010। सायद छ कोही यहाँ आफ्टर 2010 पनि? बाई चान्सले आएको पनि हुनसक्छ नि, बाई चान्सले मैले आएको सन्डे स्कुलको नानीहरू नि। सो जेनेरेसन अल्फाहरू चाहिँ बोर्न आफ्टर 2010। सो यसरी आइराखेको छ अहिले है हाम्रो जेनेरेसन। हामी चाहिँ कुन चाहिँ जेनेरेसनमा छ त्यो हामीले थाहा भइरहेछ। अब first generation that grew up with internet are called digital natives. तपाईँहरू जति पनि यहाँ जेनजीहरू हुनुहुन्छ, इन्टरनेट समयमा जन्मिएकोहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ डिजिटल नेटिभ्स भन्छ। अनि हामी जस्तै इन्टरनेट नहुँदाखेरि जन्मेकोहरू चाहिँ the old people are called digital migrants है, मियाहरूलाई इमिग्रेन्ट्स भन्छ नि, बाहिरदेखि आएको मान्छेहरू। सो धेरै मान्छेहरू चाहिँ डिजिटल इमिग्रेन्ट्स, हामी पनि त्यस्तै आएको, त्यस्तो समयमा जन्मेको, इन्टरनेट नभएको समयमा जन्मेको। सो अहिले चाहिँ हामी सबै सिक्दैछ नि त नि। It is very difficult for us to learn all those things, तर हामी चाहिँ सिकिराखेको छ। In a fallen world such as the present one we live, यो चाहिँ एउटा गिरेको एउटा पुस्ता, एउटा समय, अनि यस्तो समयमा हामी चाहिँ जिरहेको छौँ। हराएको लागि चाहिँ चुनौतीले भरेको छ, तपाईँ हाम्रो निम्ति नि चुनौतीले नै भरेको छ। अनि यो समयमा चाहिँ नि हामीले भन्नु सक्नु पर्यो, dare to be different, dare to be different. How dare you challenge me? हामीले स्कुलमा त्यस्तो गर्छ त, how dare you challenge my brother, how dare you challenge my sister, come I'll fight with you. दाजुभाइको लागि हामीले त्यस्तो भन्छ नि त, how dare you challenge me. अनि यो समयमा चाहिँ युवाहरूले चाहिँ भन्नु पर्यो कि dare to be different. Dare to be different भनेको चाहिँ सजिलो छैन है। यो संसारमा अलग भएर रहनु चाहिँ सजिलो छैन। र युथहरूलाई आजको टपिकले के भन्दछ, डेयर टु बी डिफरेन्ट। यो संसारमा तपाईँ चाहिँ एकदमै अलग भएर तपाईँ जिउनु पर्दछ। एकजना मैले एउटा कोटेसन पढ्दाखेरि मैले यो भेटाएँ, the richest place in the world is the cemetery. है, झसङ्गै भयो, richest place in the world is cemetery, graveyard. कसरी ग्रेभयार्ड चाहिँ रिचेस्ट प्लेस हुन्छ र वर्ल्डमा? झसङ्गै भयो। I could not understand. अनि यो राइटरले लेख्नु खोजेको चाहिँ के हो भन्दाखेरि नि, उहाँले खोजेको चाहिँ मान्छे, धेरै मान्छेहरू नि पोटेन्सियल भएर, उनीहरूमा क्षमता भएर उनीहरू आज मरिरहेको छ। उनीहरूले त्यो क्षमतालाई उनीहरूले प्रयोग गर्नु सकेन, उनीहरूले चलाउनु नसकेर आज मरेकोहरू धेरै छ। के भएर नि सेमेट्री चाहिँ richest place in the world भनेको उहाँले। साँच्चै पनि हो। त्यो युथ त बेसी भलो लाग्यो, त्यो युथ एकदमै राम्रो थियो, एनर्जेटिक थियो, शक्तिशाली थियो, पोटेन्सियलले भरेको थियो, तर त्यो युथ त नि मरेर गयो। धेरै युथहरू नि आज पोटेन्सियल भएर आज उनीहरूको पोटेन्सियल परमेश्वरले दिएकोलाई प्रयोग नगरेर नि आज मरेको छ। That's why सेमेट्रीलाई चाहिँ रिचेस्ट प्लेस भन्दछ। मेरो साथीहरू पनि धेरै थियो, they had potentials, they had talents नि, यति क्षमताहरू थियो नि। मैले सोचिरहेको थिएँ, यो साथी, यो फलाना त एकदमै ठुलो मान्छे हुनेछ है। तर के भयो, उनीहरूले नि they could not, उनीहरूले चाहिँ डिफ्रेन्ट हुनु सकेन, अनि लास्टमा उनीहरूको जीवन अन्त भएको कुरा मैले भेटाएँ। आज नि तपाईँको छिमेकी, तपाईँको नजिक बस्दै गरेको व्यक्ति नि, त्यो व्यक्ति अफिसर हुनसक्छ है भोलि। तपाईँको छेउमा आज बसिरहेको व्यक्तिलाई नि बिजनेसम्यान, ठुलो बिजनेसम्यान हुनसक्छ है। आज सिम्पल म्यान, नर्मल व्यक्ति भएर बसिरहेको हुनसक्छ।
नर्मल व्यक्ति भएर तपाईँको छेउमा बसिरहेको हुनसक्छ, तर that friend who is sitting next to you can be an officer, businessman, a preacher, a pastor, reverend, a mighty man of God. तर आज नि तपाईँहरू यस्तै बसिरहेको छ नि, you all have potentials. तपाईँहरूसँग त्यो पोटेन्सियल्स चाहिँ छ। यसलाई थर्मोमिटर भन्छ है। यो चाहिँ बाहिर राख्छ, बाहिरको के भन्छ क्लाइमेटलाई यसले हेर्छ, ठन्डा गरम के हुन्छ त्यसलाई हेर्छ। ठन्डामा ऊ एडजस्ट हुन्छ, गरममा पनि ऊ एडजस्ट हुन्छ। थर्मोमिटर भन्छ। अनि यसलाई चाहिँ के भन्छ कसैलाई थाहा छ? घरभित्र हाल्छ, रुमभित्र। Anyone?
Regulator.
Gen Z? Hi Gen Z. Thermostat. यो चाहिँ भित्र हाल्छ अनि एउटा ब्यालेन्समा नै ऊ कन्ट्रोल गरेर राख्छ। त्यो तल माथि पनि हुन्न, तल माथि पनि हुन्न। दुई किसिमको जवान जवानीहरू छन् संसारमा। एउटा चाहिँ थर्मोमिटर जस्तै छ, सबैतिर एडजस्ट हुन्छ, भित्र पनि एडजस्ट हुन्छ, बाहिर पनि एडजस्ट हुन्छ, चर्चमा पनि एडजस्ट हुन्छ, हालेलुया प्रेज the lord हुन्छ, बाहिर जान्छ praise the Lord, praise the Lord, उफ गर्दा टक टक गर्दै एडजस्ट भइहाल्छ। थर्मोमिटर एउटा चाहिँ छ, थर्मोस्ट्याट छ, भित्र एडजस्ट हुन्छ, बाहिर जान्छ साथीहरूले खाना खाना ला खाना भन्छ, नो नो नो, एडजस्ट हुन्न बाहिर पनि। चर्चमा जस्तो छ त्यस्तै हुन्छ बाहिर पनि, ऊ कम्प्रोमाइज गर्दैन। उसले साथीहरूले जति टेम्पटेसन गरे तापनि उसले भन्छ नो नो भनेर भन्छ। कुन चाहिँ विश्वासी हौ हामी? Which one, thermometer or thermostat? है, तपाईँ हामी चाहिँ थर्मोस्ट्याट जस्तै हुनुपर्दछ, एउटै लेभलमा हामी हुनुपर्दछ, तल माथि नगइकन। आजको बाइबल भर्सले पनि यही भनेको छ नि, do not be conformed to this world but be transformed by the renewing of your minds so that you may discern what is the will of God, what is good and acceptable and perfect. एउटा ट्रान्सलेसन छ, यो चाहिँ मलाई राम्रो लाग्यो, सजिलो। Don't be like the people of this world, but let God change the way you think. Then you will know how to do everything that is good and pleasing to Him. यो इङ्ग्लिस एकदम सजिलो छ। Do not be conformed to the world भनेको छ, संसारको ढाँचामा नचल भनेको छ यहाँ बाइबलले। संसारको ढाँचा, pattern of this world, pattern of this world के छ? संसारको ढाँचा चाहिँ के छ? यो अन्त नेपालमा रिसेन्टली गे म्यारेज भयो, सायद यो फेसबुकमा एकदम भाइरल भएको थियो, रिसेन्टली हो, लास्ट इयरको कुरो यो। हेर्नुहोस्, वेस्टर्न कल्चर अहिले हाम्रो देशमा आइपुगेको छ, अहिले नेपालमा आइपुगेको छ, अब नागाल्यान्डमा पनि आउँछ। गे म्यारेज भइसकेको छ यहाँ। हेर्नुहोस्, फ्यामिलीहरू यति खुसी नै, फरेनर अनि नेपालीको भएको छ। यो हो नि त pattern of the world. Bible एगेन्स्टमा गइरहेको छ। नेक्स्टमा हेर्नुहोस् फेरि, Pride wins. Lesbian couple Anju Devi Shrestha and Suprita Gurung becomes first in Nepal to officially register their marriage, court marriage. केटी केटी संसारको ढाँचामा नचल भनेको यही हो नि त। अहिले यो कुरोमा धेरै चलिरहेछ। अहिले त केटी केटी धेरै क्लोज भएको सस्पेक्ट गर्छ है। चर्चमा नि धेरै नबस्नु है, एभ्री सन्डे सेम पत्रे न भुइँसे कहिले न सस्पेक्ट हुँदै पास्टर त मोटा खान बि न फ्रेन्डलाई घडी जाऊ आज त ताती घुमाउँदै आज त न अलग दिन गइन आयो भन्छ, सस्पेक्ट गर्नु थाल्छ हामीलाई त है। Something is there what doubt छ कि आमा बाबालाई पनि डाउट छ अहिले त। केटा केटा घुम्नु पनि पठाउनु पनि एकदम डाउट छ, किनभने यो संसारको ढाँचा छ नि त, प्याटर्न अफ this world. यी हेर्नु फेरि रोटी बेल्दै गर्दाखेरि नि छोरी मान्छे त गएको छ, इलोप गरिरहेको छ, केटासँग भागिरहेको छ। This is the pattern of the world. Holy marriage हुनुपर्नेमा इलोप धेरै भइरहेछ अहिले मण्डलीहरूमा। अविश्वासीहरू अन्य जातिहरू मात्रै नभइकन नि स्पेसली हिन्दूहरूले के गर्छ, उनीहरूको त नियम नै हो नि त इलोप गर्नु नि, केटीलाई भगाउनु। तर अहिले अन्य जातिहरू नभएर हाम्रो विश्वासीले पनि त्यस्तो गरिरहेछ नि। प्यार किया तो डरना क्या, come on let's go, see चलो ना, प्यारमा प्रेममा, हाम्रो यो पास्टर प्रेम हो, तर तिमीलाई भनेको होइन यो चाहिँ मायामा प्रेममा मान्छेहरू दिमाग है उल्टा भइरहेको छ। चलो न भागिदिन्छ भागिदिन्छ। मेरो पनि गर्लफ्रेन्ड हिन्दू थियो जवान हुँदाखेरि, मेरो वाइफलाई नभन्नु है, तर मैले भनिसकेको छु मेरो श्रीमतीलाई मेरो लाइफ स्टोरी पुरा, not even wife but I have told my daughters also. मेरो छोरीलाई पनि थाहा छ पुरा, त्यो केटीको नाम पनि थाहा छ उनीहरूलाई, कस्तो भयो त्यो भयो पुरा थाहा छ। I tell them, I tell my story to my families. म लुकाउँदैन, मैले नराम्रो गरेकोहरू राम्रो गरेको सबै म फ्यामिलीलाई भन्छु। मेरो पनि हिन्दू गर्लफ्रेन्ड थियो नि त, हिन्दू गर्लफ्रेन्डको लागि चर्चमा गएर I was a sound operator when I was young. Sound सिस्टमको बकुन जस्तै बस्ने नि, एकदम नर्मल व्यक्ति, एकदम साउन्ड चलाउने मान्छेसँग खालि जयमसी गर्ने जाने, कुरा पनि नबोल्ने मान्छे म त फेरि साइलेन्ट मान्छे एकदम। त्यहाँदेखि जयमसी जयमसी गर्ने, अनि चर्चमा सन्डेमा जाने प्रार्थना गर्ने त्यो गर्लफ्रेन्डको लागि, प्रभु मलाई यो केटी दिनुहोस्, बिहा गर्नुको लागि बाटो खोलिदिनुहोस्, प्रार्थना गर्ने गर्ने लास्टमा के भयो? भएन। किन? किनभने मैले कन्फर्म गरेन नि त। Do not be conform to the world भन्यो नि त। अविश्वासी र विश्वासीको त्यो चाहिँ सक्दैन नि त कहिले पनि। मैले सेक्रिफाइस गरेँ नि त, यो चाहिँ हुन्न नि। मैले सेक्रिफाइस गरेर I went to theological college. हेर्नुहोस्, केटी छोड्न सक्छ केटाहरू यहाँ? सक्दैन होला सायद धेरैले त नि। तर मैले त्यो सेक्रिफाइस गरेर बाइबल पढ्नु गएँ म, थियोलोजी, परमेश्वरको सेवा गर्छु भनेर। See, it was not easy for me. कति महिना त रुएँ नि म पनि, दुःख लाग्छ नि त, अब छोड्नु मन लाग्दैन नि, याद आइबस्छ नि, यति सिरियस हुँदै एक्ला रुने के मस्किटो नेटको भित्र कलेजमा। मोटा मानु के कान्दिया छ साथीहरूले भन्छ। I cried for so many days, but I did not conform to the world. Amen. संसारको ढाँचामा नचल भनेको यही हो। तर बाइबलले के भनेको छ? It must be honored marriage. हेर्नुहोस् है, बिहा चाहिँ हामीले अनर गर्नुपर्ने हो। Relationship to have boundaries. आज रिलेसनसिप पनि नि केटाकेटीहरूको चाहिँ बाउन्ड्री हुनुपर्छ है। तपाईँहरूले कस्तो प्रकारको रिलेसन राख्नु हुँदैछ? म चाहन्छु मेरो चर्चको युथहरूको बिचमा होस् कपाल पनि नि, बिहा गरेर पठाउनु मन छैन नि त, यही चर्चमा बिहा गर्नु। तर बाउन्ड्रिज हुनु पर्यो नि, सिमाना चाहिँ क्रस गर्नु भएन नि, सिमाना चाहिँ क्रस गर्नु भएन नि। चर्चमा आएर त वर्सिप यस्तो लिड गर्छ, टाउनमा त यस्तो हात समातेर एकदम न कसले के भन्छ चल चलो, अनि यस्तोमा यस्तो टाउको राखेर क्या फेरि केटी त नि। अनि त्यो देखेपछि के हुन्छ डिकनहरूले खत्तम। बाउन्ड्रिज भनेको त्यो हो नि त। छेउमा आएपछि त दिनु है केटीहरू, बोयफ्रेन्डहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरू छेउमा आएपछि त एउटा दिनु नाइबी उसोडे डिस्टेन्स पुरिबी। आफ्टर म्यारेज के आयो उसोडे छ त्यस्तो भन्नेहरू बोल्दी कोही छ, कोही हुनुहुन्छ? त्यो चाहिँ हुनु पर्यो नि। त्यस्तो गर्ने छोरी मान्छेहरू पनि छ, मैले देखेको छु। आमा बाबा हुँदाखेरि नै भिजिट गर्नु जान्छ, आमा बाबा हुँदाखेरि कमन रुममा बस्छ, बात गर्छ, त्यही हो बाउन्ड्रिज भनेको नि। अनि हामी युथहरू त्यस्तो भयो भने सन्डे स्कुल नानीहरूले सिक्छ नि फेरि नि, ऊ त त्यो त हाम्रो दाजु त यस्तो चिटिक्कै गरेर टाँसिँदै जान्छ भनेर सन्डे स्कुल नानी पनि सुरु हुन्छ फेरि। हामीले एक्जाम्पल बिगारिरहेछ नि त। त्यही भएर नि रिलेसनसिपमा चाहिँ बाउन्ड्रिज हुनुपर्दछ। प्याटर्न अफ this world यस्तो भएको छ, संसार कतातिर गइरहेछ त्यता गइराखेको छ।
स्टप वाच पनि मैले त लगाएन हौ। कति मिनट्स भयो? Any one? 20?
19 19 minute.
हाँ, 19 न? ओके, यहाँ पुरा रेकर्डिङ गरिदिनु है, भाइरल नगरिदिनु ल। प्याटर्न अफ this world यस्तो भइरहेको छ, हेर्नुहोस् है, सबै संसारतिर नै गइरहेको छ, गइरहेको छ, गइरहेको छ। तर खासमा चाहिँ यस्तो हुनुपर्ने। सी, बाहिर जाँदाखेरि पनि नि तपाईँको जीवन यस्तो हुनु पर्यो कि संसारमा हुने मान्छेहरू तपाईँको पछि पछि आउने बनाउनु पर्यो।
Man.
आया ऊ त त्यो मेरो फ्रेन्ड, आया यति राम्रो छ, चर्चमा पनि यति स्पिरिचुअल छ, यति राम्रो छ, म त ऊ जस्तै हुनु मन छ। मान्छेहरू तपाईँको पछि पछि लाग्छ नि। हेर्नुहोस् त, तपाईँ नि आत्मिकी व्यक्ति भयो भने नि संसारको व्यक्तिहरू पनि आउँछ, मान्छेहरू तपाईँलाई पछ्याउँछ, फलो गर्छ। As technology continues to advance, the majority of youth spend more time in virtual space. यो भइरहेछ नि, सबै भर्चुअल स्पेसमा नि हामी समय बिताइरहेको छ। बाबा आमाहरू अहिले एकदम युट्युबमा त पुरा समय बिताउँछ। फोन चलाउनु नसक्ने बाजे बोजूहरू अहिले युट्युबमै झुन्डिन्छ अहिले त नि। वाट्सएप पनि चलाउनु सकिरहेदैन, तर लकडाउनमा सिक्यो उहाँहरूले त्यो चाहिँ। सेल्फी एरा नि, मिरर सेल्फी चाहिँ सबैको इन्स्टामा हुन्छ। यो चाहिँ चान्स पायो भने चाहिँ दिइहाल्छ टक्कै। अनि त्यो पनि आइफोन, स्पेसली आइफोन थेकिले त टिक एकता दिदी भयो, पोस्ट सेल्फी एरामा चलिरहेको छ नि। Gen Z in on mode always, जहिले पनि जेनजीहरू अन मोडमा हुन्छ है। अहिलेको समय यस्तो नै छ, एभ्री टाइम एभ्री सेकेन्ड तपाईँहरूले पाउनुभयो भने चाहिँ त्यहाँ गइहाल्छ, त पसिहाल्छ अनलाइनमा नि। यस्तो भइरहेको छ अहिले। ऊ त्यो हाम्रो बाजेहरू चाहिँ भनेको थियो, हाम्रो समयमा त गाछमा चढ्थ्यो हामीले है, फलहरू टिप्थ्यो भने चाहिँ अहिले त युथहरूले त्यस्तो फोन निकालेर हाम्रो समयमा त यी सबै मोबाइलमा आउँछ, टक अर्डर दिन्छ, घरमा आइपुगिहाल्छ, होम डेलिभरी नि, फ्रुट्स, फुड, वाटएभर, KFC, Domino's, सबै कुराहरू अहिले त वान ट्यापले आइहाल्छ, घरमा आइपुगिहाल्छ। Survey shows 50% of youths would decline job offer if access to social network is declined. How many of you agree? हेर्नु त, अच्छा, राइट नै। फोन नचलाउँदै अफिस चाहिँ भने चाहिँ त कोही पनि काम गर्दैन अहिलेको समयमा। अनि 50%ले चाहिँ डिक्लाइन गर्ने रहेछ। वर्किङ प्लेसमा चाहिँ एक्सेस दिएन भने चाहिँ डिक्लाइन गर्दछ। अच्छा, यो त छोडिदिउँ है। Food 1%, water 4%, air 5%, internet चाहिँ 90%। अहिलेको समयमा नि we need 90%। यो त साँच्चै हो। म युथहरूलाई चेक गर्छु कि टाइम टाइममा अनलाइन छ कि छैन। 1 बजीसम्म अनलाइन हुन्छ युथहरू। Sean Parker, Facebook mission was how do we consume as much of your time and conscious attention as possible. Facebook किन बनाइयो है, हेर्नुहोस् सिन पार्करले। फेसबुकले चाहिँ हाम्रो टाइमलाई कन्ज्युम गर्नको निम्ति है, हाम्रो समयलाई चाहिँ फाल्नुको निम्ति नै उहाँले त्यो बनाएको भनेर यहाँ पाउँदछ। अहिले यस्तो भइसकेको छ, हामी चाहिँ अब फोनमा नै पसिरहेछ नि। अहिले त रस्तामा पनि केटाकेटीहरू देखेपछि त एकदम स्माइल गर्ने गरेको हुन्छ, गरेको हुन्छ नि, पुरा अनलाइनमा हुन्छ फोनमा अहिले नि। त्यहाँदेखि त कहिले कहिले त म गाडी चलाउँदाखेरि कि छेउमा गइदिन्छु कि यस्तो गरेर यसै जिस्किन नि, सक खान्छ। गाडीले पनि हानि दिइरहेछ मान्छेहरू। अहिले युथहरू मरेको धेरै त गाडीले हानेर त्यो अनलाइन नै हो, त्यो मोबाइल हेरेको पनि नालामा पसेको छ, कोही के छ। How fake is your social media life? कोही पसेको छैन कि नालामा गाडी? धेरै हाँस्दैछ नि त। उद्धार चर्चको अलिक इन्क्वायरी गर्नु होला। How fake is your social media life नि? इन्स्टाग्राममा यो पोस्ट गरिरहेछ, आया मेरो भाइ मेरो फ्रेन्ड त एकदम फ्लाइटमा घुमिरहेछ नि, तर रियालिटीमा चाहिँ के छ, यो ग्रिन स्क्रिन लगाएर चाहिँ पुरा मोडिफाई गरेको फेक लाइफ। अनि नि हाम्रो साथीहरू धेरैजनाले नि यो इन्स्टाग्रामहरूमा हेरेर, सोसियल मिडियाहरूमा हेरेर धेरै मान्छे डिस्करेज पनि गर्दछ। आया मेरो फ्रेन्ड त यति घुमिरहेको छ, मेरो फ्रेन्ड त यति राम्रो जग्गामा घुमिरहेछ, आफूलाई पनि एकदम मनमा दुःख लाग्छ कि।
अनि म चाहिँ के पोस्ट गरौँ होला आज, के गर्ने होला भनेर त्यस्तो मन दुखाइराखेको हुन्छ नि। ए यो पोस्ट गरिरहेछ तर रियालिटीमा चाहिँ यो छ, ब्याकग्राउन्डमा एउटा ब्यानर बनाएर यसरी गरिरहेको छ। आया फिगर त मन ढल्दै ना mota khan क्या फिगर है ना, एकदम हाँसिँदै स्लिम ना, तर उसको रियलमा चाहिँ के छ हेर्नुहोस् न, अब उसको पेट नि। यति फेक लाइफ छ कि सोसियल मिडियामा नि। We believe that. म पास्टर गर्दाखेरि नि, काउन्सिलिङ दिँदाखेरि नि, एकजना केटी उपाय छैन, बिहा त दिनु पर्यो, अब दुईजना फ्यामिलीको कुरा भइसकेको छ। काउन्सिलिङ दिँदै दिँदै जाँदाखेरि दुईजना कसरी भेट भयो, म पुरा हिस्ट्री सोध्छु क्या उनीहरूलाई, how did you meet, कसरी प्रेम सुरु भयो, कहाँदेखि भयो भन्दाखेरि त फेसबुक भयो भन्दाखेरि फेसबुकमा भेटेर दुईजना मन पर्यो, त्यहाँदेखि दुईजना फोन गरेर बिहा गर्नु डिसाइड भयो फेसबुकमा। तर काउन्सिलिङ दिएर प्रार्थना त गरिदिएँ मैले, तर म नेपालमा के कामको लागि जाँदाखेरि चाहिँ उनीहरूको बिहा पनि भयो फेरि, किनभने केटाको चाहिँ सेकेन्ड म्यारेज भएको लागि होम म्यारेज भयो। अनि अलिक सालमा त दुईजना त डिभोर्स भयो भनेर खबर पाएको थिएँ नि। हामी नि एकदमै यो सोसियल मिडियाको लाइफलाई हेरेर हामीले विश्वास गरिहाल्छ कि धेरै छिटो, अनि लास्टमा चाहिँ त्यस्तो हामीले है धेरै समस्याहरू हामीले भेटाइराखेको हुन्छ। डोपामिन भनेको चाहिँ एउटा के छ, एडिक्सन हो। हाम्रो मोबाइल फोनमा गरेर नोटिफिकेसन आएपछि एलर्ट हुन्छ कि हुन्न सबैजना नि? यस्तो चर्चमा बस्दाखेरि पनि फोन पकेटमा हाल्छ धेरैले नि, एउटा भाइब्रेसन भएपछि त खुसी हुन्छ नि, मेरो पार्टनरको आयो। घरमा पनि बसिरहेछ, मोबाइल यता छ, रिङटोन छ, यस्तो कुरा गर्दाखेरि यति सिरियसली कुरा गरिरहेछ, टिङ यस्तो हेर्छ नि, त्यहीँ लगाएपछि त डोपामिन भन्छ त्यसलाई, एडिक्सन। डोपामिन एडिक्सनले गर्दाखेरि नि त्यो चाहिँ इन्स्ट्यान्ट ह्याप्पिनेस, यो एडिक्सन भएको छ हामी सबै, म मिलाएर म पनि छु यसमा, म पनि फोन आएपछि त गइहाल्छु नि त, म पनि के आयो नि गइहाल्छ। सो इन्स्ट्यान्ट ह्याप्पिनेस चाहिँ हाम्रो यो एडिक्सन भइसकेको छ। अनि युथहरूको गोल छ, युथहरूले गर्नुपर्ने धेरै छ यो समयमा। अनि यो गोल पुग्नुको लागि चाहिँ पेसेन्स चाहिन्छ, तर अहिलेको समयमा पेसेन्स छैन, अहिले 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 चाहिन्छ। यो भएको छ हामीलाई कन्सिस्टेन्स चाहिन्छ, कन्सिस्टेन्ट है, लगातार हामीले गर्नुपर्ने हुन्छ, त्यो छैन अहिले। अनि डिसिप्लिन धेरै महत्त्वपूर्ण छ। तपाईँको गोललाई, तपाईँको डेस्टिनेसन पुग्नको निम्ति त्यो डिसिप्लिनको खाँचो छ, तर त्यो डिसिप्लिन पनि हामीले आज राख्नु सकिराखेको छैन है। We need to free ourselves from phone addiction. अहिले यस्तो भइरहेको छ हामीले। अनि नि this is very true. आज धेरै मान्छेहरू नि रोइराखेको छ युथहरू फोनले गर्दाखेरि। आज धेरै युथहरू रोइरहेको छ। काउन्सिलिङहरू मान्छेहरूको घरमा गएर प्रार्थना गर्दाखेरि नि धेरै मान्छेहरू रोइराखेको छ। They want to come out, but they are not able to come out. धेरै रोइराखेको छ। Jesus is saying, you are in the world, but you are not of the world. तपाई संसारमा है, तपाई हामी संसारमा छौँ तर हामी संसारको होइन। We are in the world है, but we are not of the world. Jesus Christले यो भनिराखेको छ। Today we are here in the presence of God. We are here in this holy sanctuary. We are in the presence of God. But once we go out from this holy sanctuary, once we go out from this church, there is no worship team to lead you in the presence of God. There is no friend. There are no friends to lead you in prayers once you go out from this church. तपाई यहाँदेखि जानुहुन्छ नि बाहिर, you are in the world. अहिले त परमेश्वरको प्रेजेन्स यहाँ छ नि, God's presence is here. But once you go out from this church, वर्सिप टिम छैन नि तपाईसँग वर्सिपमा लिड गर्नुको निम्ति, तपाईँको साथीहरू छैन नि प्रार्थनामा लिड गर्नुको निम्ति। त्यसैले गर्दाखेरि नि के भनिरहेछ, we are in the world but we are not of the world. युथहरूले भन्नु सक्नु पर्यो कि है, म जस्तो अहिले यहाँ छु मण्डलीमा, परमेश्वरको उपस्थितिमा, म बाहिर पनि संसारमा पनि म त्यस्तै हुन्छु भनेर तपाईँले चाहिँ भन्नु सक्नु पर्यो। युथहरूलाई नि जहिले पनि म भन्दै गर्छु के माछाको डिफरेन्स, मरेको माछा र जिउँदो माछाको डिफरेन्स। मरेको माछा चाहिँ पानी बग्दै गरेकोमा हाल्यो चाहिँ त्यो पानी बगेको जग्गामै जान्छ, तर जिउँदो माछा चाहिँ त्यसको विपरीत अपोजिट साइडमा जान्छ। तपाईँ हामी चाहिँ नि त्यो जिउँदो माछा जस्तै हुनु पर्यो, पानी बगेकोतिर होइन तर अपोजिटमा हामी जानु पर्यो, संसारतिर होइन नि हामी है परमेश्वरको इच्छातिर जानु पर्यो। Dare to be different. यो संसार नि एकदमै चुनौतीले भरेको छ, च्यालेन्जेसहरू धेरै छ। तपाईँ बाहिर जानुहुन्छ, बाहिर तपाईँको त्यस्तै परिस्थिति आउँछ। चर्चमा आउँदाखेरि त हो हामी परमेश्वरको उपस्थितिमा हामी बस्छौँ, तर जब तपाईँ बाहिर जानुहुन्छ नि वर्ल्डमा, तपाईँको साथी, तपाईँको वरिपरि सबै च्यालेन्जेसले भरेको छ। तपाईँको फ्रेन्ड्सहरू छ जसले तपाईँलाई प्रेसर दिन्छ, तपाईँको छिमेकी छ जसले तपाईँलाई प्रेसरमा दिनुहुन्छ। That's why जीससले भनेको नि, you are in the world but you are not of the world. हामी संसारमा छौँ तर हामी संसारको होइन। यो चाहिँ तपाईँले भन्नु सक्नु पर्यो। आज नि धेरैजनाले यो स्ट्रगल गरिरहेछ, यसैले गर्दाखेरि नि तपाईँले यो चाहिँ भन्नु सक्नु पर्यो। हामी सबै उभिनेछौँ, हामी आँखा बन्द गर्नेछौँ।